हेलो साथीहरू, म फेरि पनि यो रियल नम्बरको एक्सर्साइजहरू लिएर आइसकेको छु। कृति पब्लिकेसनको बुकको चाहिँ एक्सर्साइजहरू चाहिँ मैले एकदम बुझाएर सल्भ गर्नेछु है त। अब हामी लगत्तै ढिला नगरेर हामी एक्सर्साइजतिर जाऊँ, रियल नम्बरको एक्सर्साइजतिर जाऊँ है त। रियल नम्बर्सको एक्सर्साइजतिर जाऊँ हामी। अब हामी एक्सर्साइज जाने हो है। हामी एक्सर्साइज जान्छौँ। हामी फर्स्टमा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामीलाई सेट बिल्डर फर्ममा दिएको छ एउटा क्वेसन चाहिँ के दिएको छ, x such that 4 is greater smaller or equal to x is smaller equal to 7 दिएको छ। हो, हामी यसलाई चाहिँ हामीले चाहिँ केमा गर्छौँ भन्दाखेरि इन्टरभल चेन्ज इन्टु केमा गर्छौँ हामी, इन्टरभल नोटेसनमा गर्छौँ। इन्टरभल नोटेसनमा हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्छौँ है त। पहिला मैले राम्रोसँग बुझाउँछु मैले। अब सिम्पल हामीले पहिलासम्म बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँ यदि हामीलाई स्मलर अर इक्वल टु अथवा ग्रेटर अर इक्वल टुको साइन आउने बित्तिकै हामीले इक्वल टुको नाम पऱ्यो, आउने बित्तिकै हामीले बिग ब्राकेटको युज गर्छौँ। यो कुरालाई बुझौँ, बिग ब्राकेटको युज गर्छौँ। यदि हामीलाई स्मलर अर ग्रेटरको मात्रै साइन आएको छ भने हामी स्मल ब्राकेटको युज गर्छौँ। यो कुरालाई हामीले राम्रोसँग बुझ्नुपर्छ। स्मलर अर इक्वल टु आएको छ भने चाहिँ हामी बिग ब्राकेटको प्रयोग गर्छौँ। इक्वल टु स्मलर अथवा ग्रेटरसँग इक्वल टु पनि सँगै आएको छ भने चाहिँ हामी बिग ब्राकेटको युज गर्छौँ। र स्मलर र ग्रेटर मात्रै छ भने चाहिँ स्मल ब्राकेट युज गर्छौँ। यो बिग ब्राकेट भन्नुको कारण के अब भनिसकेपछि अब यो मानौँ ए बी छ, यो बिग ब्राकेट भन्नुको कारण के भन्दाखेरि चाहिँ ए र बी बिचमा धेरै नम्बरहरू हुन्छन्। ए र यो नोटेसन भन्नुको कारण यो ए र बीमा धेरै नम्बरहरू हुन्छन्, तर यो नम्बरको कलेक्सनभित्र चाहिँ ए पर्छ। बिग ब्राकेटले जनाउँछ कि यो क्लोज भन्छ, क्लोज, यो ओपन भन्छ। यो क्लोजले के जनाउने हो, बिग ब्राकेट अथवा क्लोजले के जनाउने हो त भन्दा चाहिँ यहाँभित्र भएको कलेक्सन, यहाँभित्र भएका नम्बरमा ए पनि पर्छ भनेको। अनि यो भन्नुको कारण के हो, बी पर्दैन। यहाँ कलेक्सन, यहाँ बिचमा भएका कलेक्सन भएका नम्बरहरू बिचमा चाहिँ बी चाहिँ पर्दैन, तर ए र बीका बिचमा भएका नम्बरहरूमा ए पर्छ तर बी पर्दैन भनेर यो स्मल ब्राकेटले जनाउँछ। ओपन, यो चाहिँ क्लोज भइहाल्यो, यो ओपन अथवा स्मल ब्राकेटले चाहिँ यो जनाउँछ। यो हामीले बुझिसकेका छौँ। अब हामी जाऊँ, अब हेरौँ, अब हामी यसलाई चाहिँ इन्टरभल नोटेसनमा चेन्ज गर्नु छ। गिभन के दिएको छ, x such that x 4 is smaller or equal to x or smaller or equal to 7 दिएछ नि है। अब यहाँ हेरौँ है, हामी के गर्नु त्यसलाई हामीले change or return into the interval form, interval नोटेसनमा हामी लेख्छौँ है त। अब यो लेख्दाखेरि चाहिँ हामी कसरी लेख्छौँ अब यहाँ हेरौँ है त।
यो भनेको यो हुने बित्तिकै मैले के भनिसकेको छु, इक्वल टु आउने बित्तिकै हामीले बिग ब्राकेट लाउनु पर्छ मैले भनिसकेको छु। टाढै बिग ब्राकेट लगाउँ। अब हामीले यहाँ भनेको यो भन्नु मन मिनिङ के हो भन्दाखेरि चाहिँ हाम्रो कलेक्सन अफ नम्बर छ नि, कलेक्सन अफ नम्बर कति कति कलेक्सन छ भने चाहिँ 4देखि 4 एक्स भनेको चाहिँ कति हो, 4देखि चाहिँ ठुलो हो र 7देखि सानो हो भनेपछि के के पर्ने भयो त भन्दाखेरि चाहिँ यो भनेको 4 पनि पर्छ। एक्स भनेको इक्वल टु 4 पनि हो, 4 पनि हो भनेपछि 4 पनि पर्ने भयो, 5 6 अब 7 पर्ने भयो कि हेरौँ है त। एक्स भनेको इक्वल टु 7 पनि हो, 7 भन्दा सानो पनि हो तर 7 पनि हो भने 7 पनि पर्ने पनि हो। हामी यही लेख्ने हो यहाँ। एक्स भनेको यिनी नम्बरलाई जनाउँछ, 4 5 6 7 जनाउने हो अहिले यहाँ एक्स भनेको हो। अब यहाँ हेरौँ, यहाँ अब के भयो, यो नम्बरलाई हामी चाहिँ इन्टरभल नोटेसनमा के लेख्ने, कसरी लेख्ने, यसरी लेख्ने भयो। बिग ब्राकेट भयो किन भन्दाखेरि चाहिँ यो नम्बरको कलेक्सनमा चाहिँ 4 पनि पऱ्यो नि त, त्यो हाम्रो बिग ब्राकेट भयो होइन। अब यहाँ 7 लेखौँ। अब यहाँ 7मा के, अब 7मा चाहिँ पर्छ पर्दैन, 7 पऱ्यो, हामी यहाँ बिग ब्राकेट हाल्नु भयो किनकि यो नम्बरको कलेक्सनमा 7 पनि पऱ्यो नि त। त्यो भएर बिग ब्राकेटले के जनाउँछ भने 7 पनि पर्छ, 4 पनि पर्छ, 4देखि 7सम्मको बिट्विनमा चाहिँ कलेक्सनमा नम्बर अफ कलेक्सनमा चाहिँ 4 पनि पढ्यो, 4 पनि पढ्यो, 5 पनि पढ्यो, 6 पनि पढ्यो अनि 7 पनि पढ्यो भन्छ क्या है त। अब यदि यही केसमा, यदि यही केसमा जाउँ हामी, यही केसमा जाउँ, यो केसमा हामीलाई के भनिदियो भन्दाखेरि चाहिँ यही केसको अर्को ल इक्वल टु हटाइदियो क्या यहाँ, 4 is smaller than x, x is smaller than 7 भनेर हामीलाई भनिदियो क्या। अब हामी के गर्छौँ त, यो भन्नुको मतलब एक्स भनेको 4 भन्दा ठुलो छ, मतलब 5 पनि हुनसक्छ, 6 पनि हुनसक्छ नि त। फेरि के भनौँ, x is smaller than 7, 7 भन्दा सानो छ भने 7 त परेन त, 7 भन्दा सानो छ, 7 पर्दैन भनेको यसले इक्वल टु 7 पऱ्यो, यहाँ इक्वल टुमा 7 पऱ्यो, यहाँ स्मलर देन भन्यो 7 पढाउनु, यहाँ ग्रेटर देन 4 भन्यो 4 परेन किनकि इक्वल टु छैन नि त, ग्रेटर देन मात्रै, एक्स is greater than मात्रै 4 भन्यो नि त, अथवा 4 is smaller than x भन्यो क्या, यहाँ इक्वल टु भन्ने साइन छैन नि त, त्यही भएर हामीले 4 लेखेन, हामी यति मात्रै हुन्छ, यति मात्रै हुन्छ। यसको सेटको कलेक्सन भनेको यति मात्रै हो। एक्सको फर्म भनेको, एक्सको टर्म भनेको 4 र 5 मात्रै हुन्छ, अरू केही हुँदैन। अब हामी ए कसरी लेख्छौँ त भन्दाखेरि चाहिँ अब 4 पर्छ पर्दैन मतलब स्मल ब्राकेट, बुझ्छ नि। यदि यहाँ 4 पर्ने भएकोले हामीले बिग ब्राकेट लगायौँ, यहाँ 4 पर्दैन तर यसमा ब्राकेट लगायौँ। अब यहाँ हेरौँ 7 पर्छ यहाँ पर्दैन मतलब स्मल ब्राकेट, यस्तो हुन्छ। यसको चाहिँ इन्टरभल नोटेसन बुझिएछ नि होइन। अब हामी अब एउटा हेरौँ, यहीँदेखि नै गरौँ, एउटा कुन गरौँ भन्दाखेरि ई नम्बरको गरौँ, हामी एउटा ई नम्बरको गर्छौँ हामी अब है त। अब हामी ई नम्बरमा जाउँ। ई नम्बरमा के, एउटा ई नम्बरमा आएको क्वेसन हल्का एउटा छ, मिस छुट्टा छ, के छुट्टा छ भन्दाखेरि चाहिँ एक्स छुट्टा छ, x is greater or equal to 10 भने यो केसमा जाउँ, हेरौँ अब सोलुसन। हामीलाई गिभन के दिएछ, एक्स is यो दिएछ गिभन, हामी गिभन लेख्छौँ। अनि के लेख्छौँ भने चाहिँ हामी represent the given inequalities into the interval notations लेख्छौँ है। Represent the given inequalities, into केमा अरे हाम्रो इन्टरभल नोटेसनमा।
नोटेसनमा चेन्ज गर्छौँ। यो दिएको इनइक्वालिटिजलाई चाहिँ हामी चाहिँ इन्टरभल नोटेसनमा चाहिँ चेन्ज गर्छौँ है त। अब हेरौँ यो भनेको के हो त, पहिला कुरा बुझौँ। यो भनेको एक्स भनेको चाहिँ 10 हो र 10 भन्दा ठुलो, यो इक्वलले के जनायो? 10 हो है जनायो। इक्विटीले के, यो इक्वलको साइनले के जनायो? 10 हो है जनायो। तर यो साइनले के जनायो त? 10 भन्दा ठुलो पनि हो नि त। एक्स भनेको 10 भन्दा ठुलो पनि हो, 10 पनि हो, 10 भन्दा ठुलो पनि हो जनायो। ठुलो पनि कतिसम्म हो भनेर त हामीले भने छैन, मतलब इन्फिनिटीसम्म हो, प्लस इन्फिनिटीसम्म। अब मतलब के हुने भयो? 10देखि स्टार्ट हुने भयो यो न एक्स भनेको के हुने भयो? अब 10 पनि पर्न सक्छ, 11 पनि पर्न सक्छ, 12 पनि पर्न सक्छ, 13 पनि पर्न सक्छ, मार 13 पनि पर्न सक्छ। यो मात्रै नजाउँ न, हामी नजाउँ न। 10.01 पनि 0.0001 पनि पर्न सक्छ, जति पनि पर्न सक्छ। तर 10 पनि पर्छ र इन्फिनिटीसम्म जति पनि पर्न सक्छ, इन्फिनिटीसम्म पर्न सक्छ, इन्फिनिटीसम्म। इन्फिनिटी हामीलाई थाहा कति हो? थाहा छैन नि त। हो, इन्फिनिटीसम्म पर्न सक्छ भन यो एक्सको भ्यालु चाहिँ भन। यो नोटेसन, यो चाहिँ यो सेट बिल्डर फर्मले पनि भन्छ कि सेट बिल्डर फर्मको इनइक्वालिटीले चाहिँ भन्छ क्या। अब हामीले कसरी लेख्ने भयो भने अब हेरौँ, अब हामी कसरी लेख्छौँ हेरौँ। यो भनेको पहिलासम्म कति 10सम्म, 10देखि स्टार्ट हुन्छ, 10 पनि पर्छ, 10 लेख्ने भयौँ कमा। अब हामी कतिसम्म पनि गएको त, यो इन्फिनिटीसम्म पनि गएको नि त, इन्फिनिटी दिने भयौँ। तर यति कुरा बुझौँ कि प्लस इन्फिनिटी होस् अथवा माइनस इन्फिनिटी होस्, कहिल्यै पनि बिग ब्राकेट लाग्दैन, जहिले पनि स्मल ब्राकेट नै लाग्छ। बिग ब्राकेट कहिल्यै पनि लाग्दैन, स्मल ब्राकेट लाग्छ। किनकि इन्फिनिटी भनेको कुनै फिक्स नम्बर होइन नि त, जति पनि सक्छ। त्यसैले हामीले जहिले पनि इन्फिनिटीमा चाहिँ स्मल ब्राकेट लाउनु पर्छ। ल, यो हुने भयो। यो चाहिँ गिभन इनइक्वालिटिजको चाहिँ के हो? इन्टरभल नोटेसन हो है त। अब हामी जाऊँ सेट बिल्डर फर्ममा कसरी लेख्ने। अब यो फर्म, यो फर्मदेखि यो फर्ममा लेख्न सिक्यौँ हामीले। अबदेखि यो फर्मदेखि यो फर्ममा कसरी लेख्न सिक्ने त भनेर हामी गर्छौँ, यहाँ सिक्छौँ है त। क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन हामीले के दिएछ एमा भन्दाखेरि चाहिँ हामी ए भन्दा बीको सल्भ गरौँ हामी, किनकि ए को सजिलो छ, बीको सल्भ गरेपछि ए को जानिहाल्छौँ हामीले है। बिग ब्राकेट 2 कमा 15 छ, 15 छ नि त है। अब हेरौँ हामी यहाँ क्वेसन यहाँ के गरौँ भन्दाखेरि चाहिँ यो दिएको इन्टरभललाई सोल्युसन लेखौँ। गिभन के दिएछ? रु बिग ब्राकेट 15 स्मल ब्राकेट दिएछ नि है। Represent the given interval into केमा गर्ने भयौँ हामी? सेट बिल्डर फर्ममा गर्ने भयौँ हामी, फर्ममा रिप्रेजेन्ट गर्ने भयौँ। यो हाम्रो दिएको इन्टरभल नोटेसनलाई चाहिँ सेट बिल्डर फर्ममा रिप्रेजेन्ट गर्ने भयौँ, जुन अघि हामीले चाहिँ सेट बिल्डर फर्मदेखि इन्टरभलमा लगेको थियौँ नि, हो यसरी गर्ने भयौँ हामी। यहाँ हेरौँ कस्तो लेखिन्छ त्यसलाई भनेर। अब हामीले यो भनेको के छ यहाँ बिचमा अहिले हामीलाई कति नम्बर थाहा यहाँ मिलियन ट्रिलियन ट्रिलियन छन् यहाँ नम्बर, नम्बर अफ काउन्ट कति छन्, कति छन्, इन्फिनिटी छन्। हामी चाहिँ काउन्ट गर्न नसकिने अनकाउन्टेबल यहाँ नम्बर छन्, यहाँ भित्र रियल नम्बर छन्। 1 बाई 1 र 2 भित्र त अनकाउन्टेबल हुन्छ भने चाहिँ यहाँभित्र त कति कति, हैन? अब हेरौँ, अब हामी यहाँ हेरौँ कि त योले भन्न खोजेको कि यदि मानौँ यहाँ बिचमा एक्स टर्म्स है, फेरि टर्म टर्म्स हुन्छ नि त, एक्स टर्म्स यहाँभित्रका टर्म्सहरूलाई होल्ली चाहिँ एक्सले जनाउँछ। अब जसरी होल नम्बरलाई डब्लु जनायो भने त हामी अहिले यहाँभित्रका भएका टर्मलाई एक्सले जनाउँ क्या, हामी एक्सले जनाउँ। अब हामी है त यहाँभित्र बिचमा भएका टर्महरूलाई हामी एक्सले जनाउँछौँ। एक्स भनेको कोसँग, एक्स भनेको सेटको के हुने भयो? अब एक्स भनेको मतलब बिग ब्राकेट हो, मतलब 2 पर्छ। एक्स भनेको 2 पनि हो, 2 पनि हो, 2 भन्दा ठुलो पनि हो। यहाँ बिचमाबाट मतलब ठुलो भयो 2 भन्दा। यो एक्स भनेको 2 पनि हो, 2 भन्दा ठुलो पनि हो, 2 भन्दा ठुलो पनि हो, किनकि 2 भन्दा 2 र 15को बिचमा पर्छ, 2 भन्दा ठुलो पनि हो। अनि के हेरौँ, 15 चाहिँ होइन है एक्स भनेको, किनभने चाहिँ स्मल ब्राकेट छ नि त, त्यसैले यसले के भन्छ 15 चाहिँ होइन। यदि हाम्रो बिग ब्राकेट भए चाहिँ के हुन्थ्यो, 15 चाहिँ हो भन्थ्यो क्या। यहाँ बिग ब्राकेट छैन, स्मल ब्राकेट छ, मतलब 15 चाहिँ होइन, 15देखि सानो हो भनेर चाहिँ स्मल ब्राकेटले भन्छ क्या। हाम्रो बिग ब्राकेटले के भन्ने, एक्स भनेको 2 हो, 2 भन्दा ठुलो पनि हो, किनकि बिचमा पर्छ नि त एक्स त फेरि 2 र 15को बिचमा हो, 2 पनि हो, 2 पनि हो, 2 भन्दा ठुलो पनि हो एक्स भनेको, अनि 15 चाहिँ होइन, 15 भन्दा सानो हो भनेर यसले भन्छ क्या। हामी यही लेख्ने, अरू केही लेख्ने सेट बिल्डरमा। सेट बिल्डरमा जहिले पनि हामी कर्ली ब्राकेटलाई चाहिँ क्लोज गर्छौँ, हामी एक्स सच that लेख्छौँ। अब हामी यहाँ लेख्छौँ, अब एक्स सच that गरेर हामी लेख्छौँ। अब यहाँ 2 भनेको के रहेछ त भन्दाखेरि चाहिँ 2 is smaller or equal to के रहेछ, एक्स रहेछ। 2 is smaller, 2 भनेको एक्सभन्दा सानो हो, तर 2 भनेको एक्स पनि हो, किनकि एक्स नम्बरमा चाहिँ 2 पनि पर्छ। 2 अथवा ए भयो, 3 ए भयो, 4 भयो, ए भनेको के भयो, 2.00001 हो, ए होइन फेरि 2.00001, 0 0 0 0 1, 0 0 0 1, जति पनि हुन्छ million, trillion, billion, infinity, uncountable यहाँभित्र नम्बर हुन्छ 2 र बिच, 2 र 3को बिचमा चाहिँ। यही भन्न खोजेको। यसले के भयो भन्दा चाहिँ 2 is smaller or equal to x भयो। अब हामी एउटा सिम्पल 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 म ट्रिक भन्छु तपाईँलाई। म चाहिँ पहिला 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 झुकिन्थेँ, स्मलर भनेको के हो, smaller equal, smaller or greater than कसरी चिन्ने यार, भुलिहालिन्छ, कन्फ्युज हुन्छ जस्तो लाग्छ भने म यसरी चिन्छु। मैले कसरी चिन्छु भन्दा चाहिँ यो हेरौँ, साइन हेरौँ, यो ए भयो, ए मानौँ बी भयो। अब हेरौँ, यो भनेको के भन्छ, ए स्मलर then be भने हो नि त। किनभने चाहिँ यहाँ हेर, यो ए यहाँ एरो कति, एउटा कतिवटा छ एरो, यहाँ एउटा कति छ एरो, यहाँ एउटा छ, यहाँ एउटा एरो छ, यस्तो पनि जनाएको छ, एउटा यो एरो भयो, एउटा अर्को यता पनि छ नि त। यहाँ कतिवटा इन्च छ, एउटा इन्च छ, यहाँ कतिवटा इन्च छ, दुईवटा इन्च छ नि त। हो, त्यो भएर दुईवटा इन्चको भएको कारणले गर्दा के भयो, यहाँ यो ग्रेटर भयो योभन्दा चाहिँ भन्दा चाहिँ। यो मेरो सिम्पल लोजिक हो, यो लोजिक पनि हजुरहरूले अपनाउन सक्नुहुन्छ, भुल्नुहुन्छ भने चाहिँ है त। अब चाहिँ यो भइसकेपछि 2 is smaller equal to x भयो। फेरि एक्स भनेको के भयो, फेरि स्मलर इक्वल टु 15 भयो, लेख्नु मिल्दैन किनभने स्मल ब्राकेट छ नि त, त्यो यहाँ इक्वल टु लेख्नै मिल्दैन नि। यदि हामी यहाँ बिग ब्राकेट भए चाहिँ इक्वल टु लेख्थ्यौँ, हामी स्मलर इक्वल टु लेख्थ्यौँ, तर यहाँ बिग ब्राकेट छ, स्मल ब्राकेट छ, त्यसरी हामीले 15 is smaller than 15 भनेर लेख्छौँ। भनेको 15 चाहिँ कन्टेन गर्दैन, 15देखि सानो नम्बरहरू कन्टेन गर्छ। जस्तै 14.99999, 14.99999999999 हो, यिनी नम्बर चाहिँ यहाँ कन्टेन हुन्छन् भनेको छ। हामी यसरी चाहिँ हामीले सेट बिल्डर फर्ममा लेख्छौँ है त। अब यहाँ हेरौँ म एउटा, अब अरू सबै सजिलो छन्, म अहिले एउटा इन्फिनिटीवाला गर्छु है त। हेरौँ अब यहाँ लेखौँ 2 कोमा इन्फिनिटी, इन्फिनिटी कहिले पनि स्मल ब्राकेट लाग्छ भन्नु बुझ्नुपर्छ कुरा चाहिँ। अब यो ल्याङ्ग्वेज चाहिँ आफै मिलाउनु होला हजुरहरूले। अब मैले यसलाई चाहिँ कसरी हुन्छ भनेर लेखिदिन्छु मैले। यो 2 छ, यो भनेको यो 2 र बिचमा यहाँ बिचमा जसरी हामीले अघि मैले भनिसकेको छु, जसरी होल नम्बरलाई 0देखि स्टार्ट भएको नम्बरहरूलाई हामी होल नम्बरमा जसरी डब्लुले जनाउँछ, 1देखि स्टार्ट भएकोलाई एनले जनाउँछ, त्यसै हामी बिचमा नम्बर हामीले एक्सले जनाउने हो कि एक्सले जनाउने हो यहाँ बिचमा भएका नम्बरहरूलाई के हो। त्यस्तै भयो यहाँ। अब यहाँ हेरौँ, यो एक्स भनेको 2 हो कि होइन त भनेर कुरा बुझ्नुपर्छ। यदि यहाँ बिग ब्राकेट छ भने एक्स भनेको 2 हो, अनि 2 भन्दा ठुलो पनि हो। कतिसम्म हो त अनि दिएको छ त यहाँ दिएको छैन, मतलब इन्फिनिटीसम्म हो, जति पनि हुनसक्छ भन्न खोजेको हो यहाँ। अब हामी यसलाई लेख्छौँ, हामी कसरी लेख्छौँ त भन्दाखेरि चाहिँ एक्स सच that curly bracket लेख्ने भयो सबभन्दा पहिला एक्स सच that लेख्ने भयो नउलेरै पहिला सुरुमा लेख्ने भयो यो चाहिँ। अब हामी हेर्ने भयो यो 2 भनेको के हो, के हो त? 2 भनेको के हो? एक्स भन्दा कति हो, कति हो? 2 भनेको एक्स भन्दा कति हो? एक्स भन्दा सानो हो अथवा एक्ससँग बराबर हो यो ब्राकेटले भन्छ कि भन्दैन हामीलाई? भन्छ कि भन्दैन हामीलाई? यसले भन्छ। अब मतलब हामी इन्फिनिटीको केसमा चाहिँ कसरी लेख्छौँ स्ट्यान्डर्ड नोटेसनमा भन्दाखेरि चाहिँ हामी चाहिँ अब फेरि हामी चाहिँ कति ठुलो हो हामीले थाहा छ हामीलाई, कति त एक्स भनेको 2 भन्दा चाहिँ ठुलो हो, थाहा छ ठुलो हो र 2 पनि हुनसक्छ, र कतिसम्म कतिभन्दा सानो हो थाहा छ हामीलाई? थाहा छैन। त्यसै कारणले के लेख्छौँ त भन्दाखेरि चाहिँ एक्स भनेको के लेख्छौँ? एक्स भनेको 2 भन्दा ठुलो हो अनि इक्वल टु पनि हो भने यति लेखिदिन्छौँ। भनेपछि एक्स भनेको 3 पढो, 4 पढो, 5 पढो, 3.00, 2.001 जति पनि पढो, इन्फिनिटीसम्म पढो क्या। यो भन्ने बित्तिकै हामी यसरी लेख्छौँ इन्फिनिटी भएको केसलाई। यदि हाम्रो यहाँ अब स्मल ब्राकेट भएको भए के लेख्थ्यौँ त हामी? के लेख्थ्यौँ त? के लेख्थ्यौँ त? यो हटाइदिन्थ्यौँ, x is greater than 2 मात्रै लेख्थ्यौँ। यदि कुन केसमा अरे? यदि स्मल ब्राकेट भएको भए। स्मल ब्राकेट भन्नाले के बुझिन्छ भने चाहिँ यो एक्स भनेको 2 होइन भन्ने बुझिन्छ क्या। ओपन भन्छ, ओपन ब्राकेट, ओपन हो भन्छ, क्लोज होइन। क्लोज भने फेरि 2 पर्छ, क्लोज भनेको बिग ब्राकेट भनेको यो ओपन हो है त। अब हामीले बुझ्यौँ। अब हामीले यसलाई चाहिँ नम्बर लाइनमा कसरी प्लट गर्ने भन्ने कुरा म अब सिकाउँछु। यो चाहिँ अहिले चाहिँ 1 2 को एक्सर्साइजमा रहेनछ। अब मैले यसलाई चाहिँ अब नम्बर लाइनमा कसरी प्लट गर्ने भन्ने कुरालाई म चाहिँ सिकाउँछु। अब हामी अब अरू नम्बर रङमा यही नम्बर चाहिँ हामी यही नम्बरलाई पहिला सुरुमा नम्बर लाइनमा प्लट गरौँ। अब हामी यसलाई पहिला हामी चाहिँ एउटा नम्बर लाइन बनाउँछौँ। यता भनेको के छ? माइनस इन्फिनिटी भयो, यो भनेको इन्फिनिटी भयो, इन्फिनिटी अथवा प्लस इन्फिनिटी एउटै हो। अब हामी यहाँ 0 लेख्छौँ। अब किन अब यहाँ नलेखौँ न, यहीँ लेखौँ न। हामीले यति यहाँ किन ल्यायौँ भन्दाखेरि चाहिँ यहाँ नेगेटिभ साइनै छैन नि त, हामी नेगेटिभ नम्बरै छैन, मलाई नेगेटिभ चाहिँ हामीलाई धेरै आवश्यकता पर्दैन। त्यसरी यो सिम्पल ट्रिक चाहिँ अब लोजिक पढिसके, लोजिक हामीले सकभर पढिसकेका छ मलाई स्कुलहरूमा मतलब, अनि लोजिक त लाउनु पऱ्यो रियल लाइफमा पनि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है त। अब यहाँ हेरौँ, 15सम्म छ हाम्रो यहाँ। हेरौँ, यो भनेको के हो? यो भनेको 2 पर्छ, 15 पर्दैन भन्नु खोजेको नि त। अनि यो एउटा नम्बर लाइनमा चाहिँ 2 पर्छ तर 15 पर्दैन भन्नु खोजेको। 2 पर्छ जुन कुरामा चाहिँ बिग ब्राकेट छ नि, जुनमा चाहिँ हामी बिग ब्राकेट छ त्योमा अथवा पर्छ, योमा चाहिँ हामीले क्लोज गरिदिन्छौँ। यहाँ यसरी गोलो गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ, यहाँ ओपनै हुन्न यहाँ फेरि। अनि अर्को कहाँसम्म छ? 15सम्म छ। यहाँ बिचमा भएको एक्स टर्म चाहिँ 2 पनि हुनसक्छ, 2 भन्दा धेरै र 15 भन्दा सानो, 15 चाहिँ हुँदैन भनेको क्या। कुरा बुझाएको छ नि? 15 चाहिँ परेन, स्मल ब्राकेट भनेपछि 15 परेन, बिग ब्राकेट मतलब 2 पऱ्यो। यदि यहाँ बिग ब्राकेट भइदिएको भए के हुन्थ्यो? 15 पनि पऱ्यो भन्थ्यो, अनि 15मा पनि गोल लाउँथ्यौँ। तर यहाँ 15 परेन भन्ने मतलब 15 हामीले ओपन गराउने भयो, ओपन गराउनु भयो 15मा। अनि के गरिदिने भयो? यसरी राखिदिने भयो, साइड गरिदिने भयो, अरू केही छैन, त्यही नै हो। अब यो भइसक्यो, हामीले बुझिसकेका छौँ। यदि हाम्रो यहाँ क्लोज भइदिएको भए के गर्थ्यौँ त? के गर्थ्यौँ? यसलाई हामी पनि क्लोज गरिदिन्थ्यौँ। यदि यहाँ ओपन भइदिएको के भए के गर्थ्यौँ? यसलाई हामीले ओपन गरिदिन्थ्यौँ। त्यही हो, अरू केही होइन। अब म एउटा इन्फिनिटीवाला गर्छु है त। यो नम्बर नमेटौँ यसलाई होइन। अब यहाँ जाऊँ। अब यहाँ के दिएछ भन्दाखेरि चाहिँ ल मानौँ 2 दियो कमा इन्फिनिटी दियो। इन्फिनिटीमा गरे पनि बिग ब्राकेट हुन्न, यो याद राख्नु पऱ्यो। मतलब यहाँ बिचमा भएको एक्स यो टर्मले चाहिँ 2 हो त, अब हो कि होइन? होइन। किन होइन? स्मल ब्राकेट दिएको छ, मतलब 2 पर्दैन, 2 भन्दा ठुलो पर्छ र इन्फिनिटीसम्म कति हो कति। मतलब अब हेरौँ, अब यहाँ हेरौँ, यसलाई मेटौँ। हेरौँ अब यहाँ हेरौँ, अब मतलब 2 भन्दा के भयो? एक्स भनेको 2 भन्दा ठुलो भयो, तर 2 चाहिँ होइन, किनकि स्मल ब्राकेट छ। मतलब 2 भन्दा ठुलो कतिसम्म थाहा छ हामीलाई? थाहा छैन। मतलब लगाइदिउँ यो जान्छ उतैसम्म, जतिसम्म इन्फिनिटी छ त्यहाँसम्म जान्छ, मतलब अनकाउन्टेबल नाउन नम्बरसम्म जान्छ क्या यहाँ। अब हामीले यो भएर यो भनेको के भयो? यो के को हो? यो 2 कमा इन्फिनिटीको चाहिँ रियल नम्बर लाइन हो है त। यदि हामीले यहाँ बिग ब्राकेट दिएपछि के गर्थ्यौँ? के गर्थ्यौँ? क्लोज गरिदिन्थ्यौँ। मतलब यहाँ बिचमा भएको टर्मको एक्समा 2 पनि पर्छ भनेको। यदि यो नभएर हामीलाई के भइदियो भन्दाखेरि चाहिँ माइनस इन्फिनिटी कमा 2 भइदिएको भए के हेर्थ्यौँ हामी? ल यस्तो बिग ब्राकेट 2 भइदिएको भए के हेर्थ्यौँ हामी? के हेर्थ्यौँ? मतलब एक्स भनेको चाहिँ के हुने भयो अब? 2 पनि हो, 2 भन्दा सानो हो भन्ने भयो नि त। यहाँदेखि सानो भन्ने बुझिन्छ, जहिले पनि राइट साइडदेखि लेफ्ट साइडतिर गयो भने चाहिँ सानो हो क्या। राइट साइडदेखि लेफ्ट साइडतिर गयो भने सानो भयो। मतलब यहाँ जिरोदेखि -1, -1, -2, -3, -4, -1 जान्छ नि त, त्यही भनेको यहाँ। अब यदि भएको भए बिग ब्राकेट चाहिँ मतलब टूमा साइडै गर्नु, क्लोज गर्ने भए हामी मतलब नेगेटिभतिर जाने भयो क्या, एउटा ए हो दिनु पऱ्यो भने जाने भयो। यो हाम्रो minus infinity comma 2 big ब्राकेटको चाहिँ रियल नम्बर लाइन हो क्या। कुरा बुझियो नि? हो, हामी चाहिँ यसरी चाहिँ हामीले चाहिँ सेट नोट अनि सेट बिल्डर फर्ममा, हाम्रो नम्बर लाइन फर्ममा र हाम्रो अरू के छ इन्टरभल नोटेसनमा चाहिँ हामी यसरी चाहिँ लेख्न सक्छौँ। अब अर्को भिडियोमा चाहिँ मैले 100मा 100% चाहिँ म अर्को भिडियोमा चाहिँ ए युनियन अब ए दियो मानौँ 2,3 दियो र बी दियो मानौँ ल 3,3,5 दियो भने चाहिँ हामीले कसरी ए युनियन बी पत्ता लगाउने हो, ए इन्टरभल नोटेसनमा ए युनियन बी कसरी पत्ता लगाउने, ए इन्टरसेक्सन बी कसरी पत्ता लगाउने, ए माइनस बी कसरी पत्ता लगाउने, बी माइनस ए कसरी पत्ता लगाउने, ए को कम्प्लिमेन्ट कसरी पत्ता लगाउने, ए डेल्टा बी र ए सिमेट्रिक बी कसरी पत्ता लगाउने अनि बीको कम्प्लिमेन्ट कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा फिक्स नै लिएर आउनेछु। त्यही भएर भिडियो चाहिँ नछुटाइदिनु है त। Thank you, bye bye.